आमा, त्यस्तो छुच्ची बुहारी बिहे नगरौँ आमा, त्यस्तो केटीसँग म बिहे गर्दिनँ भनेर तपाईँलाई लाख बिन्ती गरेँ मैले। तर तपाईँले के भन्नुभयो थाहा छ? हुन्थ्यो बाबु, त्यस्तो केटी पाइँदैन, त्यस्तो कुल खानदानकी केटी छोडेर कहाँ अन्त बिहे गर्छस् भन्नुभयो। तपाईँको कुरामा लागेर अहिले मैले कति दुःख पाएँ देख्नुभयो होइन त? कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि सोझ्याउन सकिन्न आमा।
के गर्छस् त बाबु? उहिले उहिले बुढापाकाले उखान गर्थे, पानी खानु मूलको बुहारी ल्याउनु कुलको भन्थे। अब राम्रै होला भनेर बिहा गरियो, चन्नल्ली परिछ।
नत्र त्यसरी उमेरै फरक हुँदा पनि तिनीहरूले छोरी दिन्छन् मलाई।
अब जे भए पनि हुन्दे, जीवन काट्ने तिमीहरूले हो। म त डाँडामाथिको जुन धाम भइसकेको छु, अल्लरे बल्लरे नै छ। अब बिस्तारै व्यवहारिकमा आउली नि।
ल म छोरी ज्वाइँका गएर आउँछु, राम्रोसँग गाई बस्तु हेर्ने, त्यो मानेलाई बोलाएर आलु गर्न लाउने, पानी सानी राम्रोसँग लाउने। मानेले भ्याइन भन्यो भनेदेखि एक केदा काका लाउनु।
हुन्छ, हस् हस् हस्।
उतै छोरी ज्वाइँका बसेर मिठो मिठो खाएर नभुल्नु नि, फेरि घर सम्झेर आउनु।
तँ जस्तो खाना काल हो म, मिठो मसिनो पायो भन्दैमा ढुकी ढुकीकन खाने। लपटनको नाति हो, लपटनको नाति, सिकार खेलेर रोजी छाडी मासु खाइरह मान्छे। तेरो माइतीमा पो मासु खानलाई दसैँ आउनुपर्छ।
के रे के रे, मेरो माइती त्यस्तो थियो भने के खान बिहे गरेको थियौ? ढाई ढाई मागेर बिहा गरे होइनौ?
त्यो त बैंसमा स्याल पनि घोरले हुन्छ भने चाहिँ त रसिली कसिली थिएस्, मन थाम्नै सकेन बिहा गर्ने। अब के गर्नु, नपाउने भएपछि बिहा गर्नु परेन। नत्र मसँग जान्छु भन्ने त लाइनै छन्, यो डाँडैभरि लाइन लगायो भनेदेखि गहिरोसम्म पुग्छ होइन त काका?
हो
हो।
हेर हेर कति मात्तेको, म मात्रै कडा नहुने हो भने अर्कै बिहा गरिसक्थ्यौ तिमीले।
अब त्यसै जिन्दगीभर राँडो त म कसरी बस्न सक्छु र? मेरो तन पो बुढो भएको त, मन त अझै तन्नेरी छ नि, होइन त काका?
हो हो
हो।
तिमीलाई फटा, मेरो माया त कहाँ रहेछ र तिमीलाई? म मरे भने भोलिपल्ट बिहा गर्ने सुर रहेछ होइन? भो परे होइन छोरीको घर जानलाई। बाटोमा कोही तपटुइया भेट्यो भने टपक्क टिपेर लिएर आउनु बेर छैन।
अब त्यही काम बाँकी छ मेरो, बाटामा जो जो भेट्यो त्यतालाई टिपेर ल्याउने। अचम्म छ के, त्यसरी कान्छी ल्याउने भएको भए कोही बेला ल्याइसक्थेँ नि म, होइन त काका?
हो।
पत्याउनै गाह्रो छ, ख्याल थत्ता हो कि साँच्चै हो?
छोरीको घरमा जाने कुरा चाहिँ साँच्चै हो। ल म गएँ, गाई बाख्रा राम्रो छ हेर्नु त्यहाँ, हेर मरी कति राम्री देखिए कि जाने बेला यसो।
पातेको बुढा त्यहीँ मान्छे छन्।
ल भइगयो त, ल म गएँ। ल काका बाँकी तमाखु तपाईँ खानु, गएँ ल म।
ल ल ल, घर फर्केर आउनु नि फेरि, त्यतै रमाएर नबस्नु।
ओइ छोड, म पानी बोल्छु। के कुवा नै ढाकेर बसेकी, मलाई ढिलो भइसक्यो।
ए तँ ढिलो आएर तँलाई छिटो चाहिने, आधी घन्टा बस खुरुक्क त्यहाँ।
यो पातलीले कुर्न जानेको छैन, लप्टन काजीको खलाको यहाँ पो माग्नेको खलाकमा परेर मेरो माइतीमा आँगनमै धारो छ, बुझिस्?
त्यस्ता मान्छे त जानु नि आफ्नै माइतीमा पानी लिन, के यहाँ धाक लगाएर बसेकी? माइतीको आँगनमै धारो छ भन्ने कि होइन, आँगनमै यिनीहरू खन्न लगाउनु।
के रे के रे, मेरो मर्जी, म जेसुकै गरौँ नि, धेरै बकबक नगर्ने, तेरो मुखसुक लुसिदिउँला नि।
ल छोएर हेर त यहाँ मलाई, मेरो त्यो हातमा दही जमेको छ र।
लातको भूत बातले मान्दैन भनेको हो रहेछ, तँलाई नमारी छोड्दिन।
के भनिस्? ल छोएर हेर त यहाँनिर।
के अरे, के को छोएर?
मार्छु म।
के गरे यो? के गाग्रो पानी के गरे
हेर है तिम्रो बुढीलाई टाउको चढाएर नराख, म त यहाँ भोक गाड्नु पर्ला यहाँ।
यो? अब यसको बानी यस्तै छ क्या नानी, यसको तर्फबाट म माफी माग्छु। कोही छैन ल्याएर पानी पनि खत्तम पारेको छ। फेरि फेरि न झगडा नगर भनेको अहिले सबै हिल्लाएर के गरे? ल यस्तो नि हुन्छ। ल नानी, यसो तर्फबाट म माथि आउँछु कि।
बुढा आएर बाँचिस्, नत्र तँलाई के गाडिदिन्थे।
तँलाई चाहिँ म मार्थेँ आज, म तेरो बुढा आएर पछि
इस गाड लुगा त, लुगा त कसरी हेर त्यो लुगा।
ए फेरि कस्तो कुकुर बिरालो, चुप चुप। अब घर जाने। त्यसै झगडा गरेको छ एउटै गाउँठाउँको मान्छे।
बुढीलाई धेरै टाउकोमा चढाएर राखेर छौ दाइ, यसरी टाउकोमा चढाएर नराख, फेरि कपालसम्म लुसेर दाँत भाँचिदिनु पर्ला।
के गर्छौ त नानी? अब हुन्थ्यो, यसको तर्फबाट मै माफी माग्छु। यसलाई यो गाउँको रहनसहन, कसरी बोल्नुपर्छ, गाउँलेसँग कसरी घुलमिल हुनुपर्छ केही थाहा छैन के, सिक्दैछ। के गर्ने, सोमतै छैन, जति सम्झाए नि हुँदैन।
हेर दाइ, तिमी बिचमा नआएको भए यसलाई म यहीँ गाडिदिन्थेँ, अस्पतालको बेडमा पुऱ्याइदिन्थेँ आज म हात खुट्टा भाँचेर।
तिमी आफ्नो काम गर।
कसलाई मार्थिस्, कसलाई मार्थिस्?
ओए शुभ लाएर
तँलाई मार्थेँ म आज।
इ
हिँड्न। आफ्नै गाउँठाउँमा कति झगडा गरे हिँड। तँलाई पनि एक गाडी पानी लिनु पठाएपछि झगडा गरेछ।
बिचमा तिमी आएर।
गाउँभरि जोसँग न्यु खोजेछ, कतिसम्म चोर हाले? यस्तो पारा।
सुहानी चाहिँ पानी लिन गएकी उतै हराई, लोग्ने भनाउँदो खोज्न गएको त्यो पनि उतै हरायो। जब एकाग्री पानी ल्याउनलाई बिहान बिताउँछन्, नकरौँ भने कराउनु पर्ने, कराउँ भने आफै नजाति।
आमा,
होइन, एकाग्री पानी लिन कता हराएको है बुहारी? सबैको घरमा खाना खाइसके, हाम्रो घरमा चुलो बलेको छैन यति बेला।
अँ म चाहिँ बलियो छु होला नि, काम गर्नुपर्छ भने कति नाटक गरेको। म चाहिँ बलियो छु, मलाई काम तलाउन बाहेक किन जानेछ?
देखि छैन बाबु, यो नआउने बेलामा यत्रो घर खेती मैले थामेर राखेँ होइन बाबु। घिच्ची मुन्टी गरेर पनि गरे नि सकुन्जेल त बाबु, अहिले त सक्दै सक्दिनँ, के गर्नु, तै पनि गरेको छु नि बाबु।
अब यसको बानी नै यस्तै छ, के गर्ने त भन्नुहोस् त? तपाईँ एकैछिन आराम गर्नुहोस्, म आफै भान्सामा गएर खाना तयार गर्छु।
तेरी सुहानी छोरी साध्यै छैन, घिस्रेर गएर एक डोको घाँस त म आफै ल्याउँ कि क्या हो।
के कुरो गर्नुभयो आमा तपाईँले त्यस्तो? तपाईँ भर्खर त तङ्ग्रिँदै हुनुहुन्छ, अझ घाँस जाने कुरा गर्नुहुन्छ? पर्दैन, म आफै जाउँला। म त्यहाँ भान्सामा नि हेर्छु, अनि खाना खाएपछि मानी भने त्यसलाई पनि लिएर घाँस काट्न जाउँला है त आमा।
ल बाबु, खै के सुख पाउला मेरो छोराले, झन् यसलाई बिहा गरेर ल्याएपछि झन् दुःख पायो, कति दुःख पाउला, चन्नली छ झन् दुःख दिने भयो यसले।
मेरी छोरी तपाईँको गाउँमा पर्नु भनेको यो गाउँकै भाग्य परिवर्तन हुनु हो के कान्छो सम्धिज्यू?
त्यो त भन्नै पर्दैन सम्धिज्यू, यो गाउँ शान्त थियो, तपाईँको छोरी यहाँ परेपछि तपाईँकै छोरीको मात्रै चर्चा चलिरहेछ यहाँ।
पहिला मलाई छोरी भेट्नै हतार छ, छोरीलाई भेट्छु, खानासाना खान्छु, अनि आनन्दले तपाईँ कहाँ आएर गफ गरौँला नि सम्धिज्यू।
होइन सम्धिज्यू, तपाईँको छोरी भर्खर घाँस काट्न निस्केकी छ, त्यो बिस्तारै आउँछ, हामी कहाँ गएर चिया खाँदै गरौँ, छोरी आएपछि अनि खाना बनाएर खाउँला नि, हुँदैन सम्धिज्यू?
त्यो पनि ठिकै हो। अब तपाईँ मेरो सम्धि हो, तपाईँ कहाँ बसेर खाना खाँदै गर्दा के बिग्रिन्छ र? ल जाउँ।
ल जाउँ।
सिकार खेल्ने मेरो काम। भङ्गेरी भयो नि चल्छ, कालिज भयो नि चल्छ। भाले म मार्दिनँ, पोथी म छोड्दिनँ। साला यसको म आज टाउकै उडाइदिन्छु। यसको टाउको। सेट, आज पनि मिस फायर भयो नि। क्या अब अर्को खोज्न जानु पर्यो।
तपाईँको सम्झिनुको चाहिँ पौडाको हो नि त।
बस्नु, म खाना बसाल्छु।
हुन्छ हुन्छ सम्धिज्यू, ल घिउ हालेर बनाउनुहोस् है खाना।
बस बस बस।
मलाई घिउ भनेपछि फेरि साह्रै मनपर्छ। हेर्नुहोस् सम्धिज्यू, अब बुढाले त्यतिखेर चुनाव जितेर गाउँ पञ्चायतमा के के गरे गरे नै प्रधान पञ्च भएर ऊ बेलामा घरमा नोकर चाकर दुनियाँभरि थिए, त्यति मात्रै हो र तिनले कति ठाउँ बिहे गरेर कति जिल्लामा राखेर छन्। अहिले कोही भाइ भनेर आउँछ, कोही तेरो म काकाको छोरो भनेर आउँछ, कोही के भनेर आउँछ। मलाई पन्छाउँदा पन्छाउँदा हैरान छ के सम्धिज्यू।
तपाईँका पनि लप्चन काजीका चाहिँ ठुलो हल्ला सुनेको छ मैले। तपाईँले पनि इज्जत राख्नु भएन। तपाईँ इज्जत राख्ने हो भने बेलकोटगढी 3 र थाँक्रे गाउँपालिका 10 सीमा क्षेत्र जलेश्वर महादेव थानमा चाहिँ घडेरी किनेर राखिदिनुहोस् परिवारलाई।
भो चाहिएन, अब म चाहिँ छोरीकैतिर गएर खाना खाउँ कि क्या हो सम्धिज्यू?
होइन, यही अलिकति खाएर जाँदा पनि त केही फरक परेन।
ल सम्धिज्यू खाना पाएको हात
हो र खाउँ र भने।
मैले पकाए खानु न र हजुर।
यस्तो चिसो दाउराले कसरी खाना पकाउनु? कमसेकम दाउरा त सुक्खा राख्नुपर्छ। ती आमा छोरालाई सल्काउनु, उता बुढी भोकले मर्न लागि। ए बुढा पक्नुहोस् त एकछिन, म घाँस काट्न जान्छु, हजुर खाना पकाउनुहोस्।
होइन फेरि एक्कासी के भयो तिमीलाई? अहिले भर्खर भित्र के भनेर जिद्दी गरेका थियौ, यसो सम्झ्यौ त। पातली तिमी यहाँ पो छेउ? सुन न, तिमी आज जङ्गल गएर एक डोको घाँस लिएर आऊ, बरु यो गट्टा लगाएर म आगो बाल्छु, खुब मजाले बल्छ यो भात म पकाउँला। कुरा के भने गाई बस्तु कराएर हेर म त वाक्क लागिसक्यो, म दाम्रो चुडा लाग्छ भने।
अह जान्न म, आज मेरो मोड छैन। जङ्गलमा फेरि घाँसको न्युमा कोहीसँग हातपात भयो भने मैले हँसाले हान्यो भने के हुन्छ?
तातो खाने त मेरो कर्ममा पनि हुनु पर्यो नि, जहिले बासी खाने चिसो खाने मै त हुँ। ठिकै छ, तिमीले मलाई कुर्नु पर्दैन, आफू खानु, आमालाई दिनु, अनि मलाई अघिल्लो माथि राखिदिनु। बरु आगो सल्काउन गाह्रो हुन्छ भने यसले सल्काऊ, म जङ्गल गएर चाँडै एक डोको घाँस ल्याउँछु है।
ल ल जङ्गल गएर छिटो घाँस लिएर आउनु। के यसले पनि आगो जोड्नु, भित्र दाउरा छँदैछ नि।
कस्तो छुच्ची आइमाईसँग बिहे गर्न पुग्छु भने हे भगवान्, यसले त मलाई दिक्कै लाउने भाइ।
ओइ, आज तिमीहरूले बुढापाकाको खाना पकाउने सुरसार छैन? आज पनि मलाई फेरि एकादशी बनाउने?
हेत्तेरी, कसले त्यसो भनेको छ र आमा, म पकाइहाल्छु नि। अनि तपाईँ चाहिँ कहाँ जान लाने यतिखेर?
जलेश्वरतिर पूजा गर्न जान्छु।
पर्दैन त्यति तलसम्म, यसरी बिरामी मान्छे त्यहाँसम्म जाँदा यो उकालो चढेर कसरी आउनुहुन्छ? तपाईँ यी घरमै तुलसीको पूजा गर्नुहोस्, म एकैछिन खाना बनाउँछु। हे भगवान्, यो बुढीले गर्दा पनि मलाई कहिले सुख नहुन्छ। आमा, ए आमा, ल भयो त, यो बुढी माउले पानी पूजा गर्न लाँदाखेरि यो राम्रोसँग बाल्टी राख्नु पर्दैन, आँखा नदेखेर हो कि यहाँ छेउमा राखेर सबै अगेनाभरि पानी परेछ, बर्बाद भएन। अब यस्तो चिसो पानी पानी भएको ठाउँ मैले कसरी सल्काउने होला? उसरी त दाउरो चिसो छ, पानी पानी छ, के बल्थ्यो र? अब के गर्ने होला त? आइडिया।
हरे कृष्ण राम राम हरे कृष्ण राम, हे राम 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 हे राम राम, हे राम राम हे राम राम। ओइ हेर्नु त भित्र छ त सबै भाँडाकुँडा बोकेर कता?
अब तपाईँले खुब राम्रो गरिहाल्नु भएछ, अगेनाभरि पानी पोखेर दाउरो पनि भिजिएछ। अब गोठमा गाईलाई खोले पकाउने छैन चुलो हो, त्यहीँ गएर भान्सा बनाउने हो।
मैले बिहानै चोखो पानी ल्याएर राखेको टपक्क टिपेर ल्याइरहेछु। कसरी मैले पानी सार्नु र त्यो अघिल्लो भिज्नु? कि त मेरो शुद्धि बुद्धि नै हरायो भन्ठानिसे। यो आँखा अपरेसन गरेपछि त झन् टर्लक्क देख्छु।
आँखा राम्ररी देखे पनि बिरामी हुनुहुन्छ हो, शुद्धि हराएको पनि हुनसक्छ क्या आमा। आ छोडिदिनुहोस्, पिर नगर्नुहोस्। त्यो अगेनामा पानी परेर के भयो त? त्यहाँको खरानी सबै ल्याएर बाहिर फ्यालिदिउँला, अब भोलिसम्म सुकिहाल्छ, त्यसपछि ती खाना बनाएर खाउँला। अब आज एक दिन गोठमा बनाउँदा के फरक पर्छ? म गएँ गोठमा खाना बनाउन।
होइन, मेरो शुद्धि नै हराउने गरी म बिमारी भएको हो र?
साला एउटा माल परेन। जे होस् गुलेली माइलाको चाहिँ आजकल भाग्य खुलेको छ है।
के भाग्य खोल्नु नि, भाग्य खोल्यो भन्छ। जित्ने जति अघि जित्दै उठ्दै जित्दै उठ्दै गएँ, झन् आज चटक्क पैसा जितेर गुच्छा किनौला, गुलेली किनौला, त्यो नयाँ गुलेलीले चरा मारौला, पोलेर खाउला भन्ने कत्रो सपना थियो, खतम भयो। हेर
फेरि त्यस्तै छ्या,
ओए ओए हेर्न त्यो आउँदैछ, त्यसलाई आज यहाँ बोलाएर त्यसलाई मुर्गा हान्नु।
कहाँ त्यसले तास खेल्छ, त्यसको स्वास्नीले त्यसलाई मार्छे।
पहिला पहिला हामीसँग खेल्थ्यो नि, अहिले पो जोइटिङ्ग्रे भएको छ त।
हो र? बरु त्यसको
भइहाल्यो त्यसको पैसा अब दाजुभाइले भाग लाउनुपर्छ क्या।
ए
ओहो दाइ,
बस्नु बस्नु, रिसाउनु आउनु बस्न।
दाइ चाँडै तास खेलौँ,
नखेलौँ, मलाई तिमीहरू जस्तो यसरी तास खेलेर कहाँ पुग्छ र हौ भाइ हो।
खेलौँ है दाइ।
तिमीहरू जस्तो खाएर हल्लेर हिँड्ने दिन त गइहाल्यो नि मेरो। त्यसरी अब कहाँ पुग्छ र मलाई? बिहे गरेपछि जिम्मेवार हुनुपर्ने रहेछ, अब घर खेती सबै काम धान्नै पर्ने रहेछ। अब मेरा पहिलाका जस्ता दिन त गयो हौ केटा हो।
बुढेसकालमा स्वास्नी बिहे गरेर कति न सुध्रे भन्ठानेको छ।
बरु आऊ एक दुई हात तास खेलौँ। अब तिमीलाई त पहिल्यै दाउ लाग्थ्यो क्यारे, हाम्रो पैसा जितेर लैजाऊ।
ऊ बेलाको कुरा चाहिँ छोड हौ केटा हो। अब ऊ बेला केटकेटीमा अल्लारे बुद्धिमा त के के गरियो गरियो, अर्का बारीको काँक्रो पनि चोरेर खाइयो, अब मुला पनि चोरियो, अब गुलेली पनि हानियो, अब के के गरियो के के गरियो।
बिहा गर्नुभन्दा अगाडि तिमी यो गाउँको एक नम्बर आवारा भन्ने कुरा हामीलाई थाहा छैन र?
बरु हिँड मसँग पोथी कालिज मार्न, मासु त खान पाइन्छ।
अब चाहिँ त्यस्तो काम गर्नुहुन्न। अब तिमीहरू हामी भनेको परिपक्व भइसक्यौँ। अब हेर, यसरी अर्का ज्यान लिने काम पनि नगर। यो जुवा तास खेल्नु पनि गतिलो काम चाहिँ होइन, आजैबाट छोडिदिया हो।
अब भएको जग्गा बेच्ने, अरू ठाउँमा गाउँमा कति विकास भइसक्यो, हामी चाहिँ खेतीपाती गरेर जिन्दगी चल्छ।
त्यस्तो नि काहीँ हुन्छ? आफ्नो परापूर्वकालदेखि भइरहेको खेती चाहिँ गर्न छोडेर डोजर ल्याउने, बेच्ने, मास्ने, तिमीहरूको त बुद्धि कहिले नआउने भयो। तिमीहरू जस्तो मूर्ख जस्तो कुरा गरेर मलाई उचालिदिए पर्दैन भने म घर जान्छु, उचालिदियो।
ए एक दुई गेम खेल्न आइज।
हेर्नुहोस् सम्झिन्छु, यो खेतबारी धेरै भएर नि तपाईँहरूलाई दुःख मात्रै भइरहेछ के। कि बेचिदिनुहोस् र बैङ्कमा राखेर गजबको ब्याज खानुहोस्, एउटा फुर्तीको घर बनाउनुहोस्, नत्र भने गाउँतिर एउटा बलियो मान्छे खोजेर त्यसलाई अध्यायमा कमाउनु दिनुहोस् के।
सल्लाह त सम्धिज्यूले ठिकै दिनुभएको हो। कमाउने युवक जति गाउँका सबै कोही विदेश कोही काठमाडौँ। अब यो डाँडो कसले लिन्छ र हजुर?
हेर्नुहोस् सम्झिनीज्यू, तपाईँ पनि बुढी हुनुभयो, अब काम गर्न सक्नुहुन्न के। ठाउँ अनुसारको मूल्य त आएकै होला नि। अब तपाईँको छोरा बुहारीलाई पनि साह्रै दुःख भयो, हेर्नुहोस्, बेचिदिनुहोस्।
उहिले यो खेतीपाती म एक्लै उतारेको, हजुरको छोरी सुक्खामा हुर्केर अलिअलि गाह्रो भयो होला। त्यही माथि मेरो छोराले तपाईँको छोरीलाई केही पनि छुन दिएको छैन।
मेरो पनि त ज्वाइँ हो नि सम्झिनीज्यू, मलाई पनि त माया लाग्छ नि। अब पहिला पहिलाको जस्तो त्यसरी गधा बनाएर चाहिँ नराख्नुहोस् के। गाउँका सबै युवामा परिवर्तन आइसक्यो, अझै पनि पुरानै ढर्राको जिन्दगी र सास्ती कटाउनुहुन्छ छोरालाई।
म भनेको डाँडा माथिको काम, अब बाँचुन्जेल जिन तिन चल्ला, म मरेपछि बेचे बेचुन् राखे राखुन्, जेसुकै गरून्।
त्यसो भए दुईजना कमारा कमारी गोठमा बसेर काम गर्ने खालको मिलाउनुहोस्, बरु रासन पानी तलब म भरिदिउँला।
बरु हजुरको नजरमा काहीँ कतै त्यस्तो भेटिन्छ भने खोजिदिनु न। यो छोराको दुःख देखेर मलाई साह्रै पिर लाग्छ।
ओहो, बुवा पो आउनु भएको छ, ढोक गरे है।
भाग्यमानी भएस्।
अनि खोइ त आमा चाहिँ आउनु भएन?
अब कसरी आउनु, बुढाबुढीमा एकजनाले घर छोड्नै मिल्दैन। घरमा 4 माना चामलको भात र 1 किलो मासु खाने त कुकुर छ। अब हामी दुईजनाले घर छोड्यो भनेदेखि फुत्त फुत्केर निस्किन्छ र गाउँको मान्छेलाई ख्याप्पै टोकिदिन्छ। अनि कसरी आउनु?
आमा? अनि चमेली खोइ त, बुवाले के खानुभयो?
अलिकति लुगा धुन धारामा गएकी छे। अब बुवाले त तेरो काकाको घरमा खाना खाएर आउनु भएको छ रे, अब एकछिनमा खाना खानुहुन्छ।
अनि भोकै त होइन नि बुवा, आफ्नै घर हो, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन है।
किन अप्ठ्यारो मान्थे र ज्वाइँ साहब, हामी त पल्टनेको सन्तान हौ, पल्टनेको। हामीलाई लाज सरम घिन भनेपछि केही पनि हुँदैन।
त्यो त हो। अनि बुवा 2-4 दिन बस्ने गरी आउनुभएकै होला क्यारे। अब साँझ बसेर मजाले गफ गरौँला। म चाहिँ कुलो बनाउन जान लागेँ, गाउँलेहरू सबै माथि चौतारामा जम्मा भएको छन्। हजुर बस्नुहोस् न है।
हेर्नुहोस् ज्वाइँ साहब, मलाई छोरीको साह्रै न्यार्सो लागेर लिन आएको, त्यसकी आमा पनि एकदम न्यार्सेकी छे। तपाईँलाई र सम्झिनीज्यूलाई आपत्ति छैन भने आज म छोरी लिएर जान्छु।
हुन्छ नि त आमा, लुगा धोएर आएपछि बुवासँगै माइत जाउरी भनिदिनुहोस् कि म धारामा गएर बोलाएर ल्याइदिउँ?
भो पर्दैन, 1 घन्टा जति अझै म सम्झिनीसँग दुःख सुखको कुरा गरेर बस्छु।
हस् त बुवा, अब कुरा त धेरै गर्न मन थियो, यस्तै बेलामा पर्यो, के गर्नु। अब हेर्नु न, कुलो पनि नबनाइ भएको छैन, नत्र आलुमा पानी लाउनै पाइँदैन।
ल त ज्वाइँ साहब, चैते दसैँमा चाहिँ छोरी ज्वाइँ 3 दिन बस्ने गरी आउनुपर्छ। त्यस्तै बीच धार्ने जतिको खसी ढाल्ने हो, मासु गजबले खाने गरी आउनुहोस्।
हस् हस्,
अब खाने भनेको छ र त्यही हली गोठाला नोकर चाकर हुन्। हुन त त्यति धेरै समस्या छैन। त्यो भोटे कुकुरलाई दिनमा 1 किलो जति मासु चाहिन्छ। सम्झिने हजुर पनि आउनुभयो हुन्छ नि त।
आमामामामा, दिनकै 1 किलो यस्तो महँगीमा अनि मासु चाहिँ के को खान्छ नि हजुर?
अब कहिले खुट्टा, कहिले टाउको, कहिले कुखुराको, कहिले राँगाको मासु खुवाएर पालेको छु। छोरालाई भन्दा बढी माया गरेर पालेको छु मैले त्यसलाई।
हुन दिनुहोस् न त हजुर, खाना दिनुहोस् न त। त्यत्रो घरको रक्षा गर्छ अनि तपाईँलाई बाउ मानेर पुच्छर हल्लाउँछ। आखिरी त्यो घरको छोरै त हो नि कुकुर। गफ त हजुरलाई कसले सिकाउनु पर्छ र? साँच्ची हजुर लटन काजीको नाति भन्नुभयो होइन?
हो नि, किन नहुनु, मेरो हजुरबाउको नामबाट गाउँको नाम बसेको हो लप्टन गाउँ। लप्टन गाउँको मान्छे भनेपछि पुरै 10 गाउँका मान्छेले चिन्छन् सम्झिनी। अब नचिन्ने त कोही छैन। ओहो छोरी तिमी आयौ, ल तिमी माइती जानलाई तयार हो त? मैले ज्वाइँ र सम्झिनीलाई भनिसकेको छु।
हो र बुवा, माइत जाने? आमा जाउँ त, जाउँ हजुर।
साह्रै खुसी भाइ, धेरै भयो नि त।